जीबी राई कहाँ छन्?
अलि साह्रो बोल्नुहोस्, कान सुन्दिनँ भन्ने थाहा छैन।
जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो?
राम्रो प्रश्न।
जीबी राई चाहियो यहाँ।
फेरि न्यु बुझ्ने।
कहाँ लुकाएर राख्नु भएको छ जीबी राईलाई?
बानेलाई सोध्नु।
जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि?
जीबी राई ल्याइनौस् तिमीहरूले, त्यही भएर रविलाई चाहिँ राख्छु।
जीबी राई र रवि दाई मिलेर सहकारीको पैसा खाए। जीबी राई टाप समाउन सकेनन् अनि रवि दाईलाई समाएर सहकारीको पैसा निकाल भनेर जेल कोचेको, यसरी बुझ्नुपर्छ कि अरू पनि केही छ र थाहा पाउनुपर्ने?
नेपाली जनताले थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि
के थाहा पाउनु पर्ने हो र फेरि? सबै त छर्लङ्गै छ त अनि।
उहाँ कहीँ पनि सहकारीको सदस्य हुनुहुन्न र सहकारीको ऋणी पनि हुनुहुन्न।
अनि त्यसो भए अहिलेसम्म जेलमा चाहिँ किन नि त? न पैसा खाएको छ न ऋण लिएको छ, दुइटै छैन।
दुइटै नभएपछि उहाँलाई सहकारीको मुद्दा लगाउनु चाहिँ यो राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा लगाएको चाहिँ देखिन्छ।
देखिएको कुरा सबै साँचो पनि त हुन सक्दैन नि त, त्यस्तो साह्रो त गर्नु पनि सक्दैन होला हौ, पूर्व गृहमन्त्री पो हो त हौ।
प्रधानमन्त्री हुनुपर्ने मान्छे रवि लामिछाने अहिले जेलमा परेको छ।
अब मन्त्री चाहिँ होइन, सहकारीको मुद्दामा जिन्दगी जेलमै बित्छ जस्तो छ रवि दाईको।
बादलले सूर्यलाई सधैँ ढाक्न सक्दैन कि, रवि हो रवि।
रविलाई ठगेको बादलले ढाकिसक्यो दाजु।
रवि लामिछानेलाई बाहिर राखेर पनि त छानबिन गर्न पाइन्छ।
बाहिर राखेर छानबिन गर्नुलाई, धरौटीमा छुट्नुलाई सत्तापक्षको नेता हो र के कुरा गरेको हो दाजु त?
उहाँ भागेर जाने होइन, डिपिएम भइसकेका मान्छे होइन, गृह मन्त्रालय चलाइसकेका मान्छे बाहिर बसेर धरोटीमा।
अँ हो कि, तपाईँको कुरा सही हो कि, तर करोड करोड धरोटी तिरिसकेर पनि किन नपाएको त? लु भन्नु त तपाईँ नै।
मैले ओपनली भन्नुपर्दा रवि दाईमाथि चाहिँ यो चाहिँ प्रतिशोध नै हो।
ए भनेपछि प्रतिशोध साध्नलाई यिनीहरूले शक्तिको दुरुपयोग गरे। शक्तिको दुरुपयोग गर्ने त दोषी हुन्छन्। अब केपी बाले यी दोषीहरूलाई सजाय दिन्छन्।
दोषीलाई त सजाय हुँदैन।
कसरी हुँदैन? केपी बाले दोषी भ्रष्टाचारी देख्नै सक्दैनन्। कस्तो कुरा गरेको दाजु, किन हुँदैन?
किन सजाय हुँदैन भने अदालतका न्यायाधीश पार्टीका कार्यकर्ता हुन्छन्।
पार्टीको कार्यकर्ता?
अख्तियारमा कार्यकर्ता, अदालतमा कार्यकर्ता, प्रहरीमा कार्यकर्ता,
सबैतिर कार्यकर्ता। त्यति साह्रो त होइन होला हौ लु। केपी बा, सर्वोच्चको न्यायाधीश कसरी बनाउँछ?
आफ्नो पार्टीको कार्यकर्ता लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिन्छ।
सर्वोच्चको न्यायाधीश हुनुलाई चाहिँ कार्यकर्ता कस्तो हुनुपर्छ बा?
न्यायिक अनुभव नभएको।
न्यायको अनुभवै नभएकोलाई चाहिँ कसरी बनाउने हो सर्वोच्चको न्यायाधीश? कस्तो कुरा गर्नुहुन्छ हौ बा पनि।
यति वर्ष वकालत गरेको आदि इत्यादि भनेर हामी पुर्याइदिन्छौँ त्यहाँ।
ए तपाईँहरूले नै पुर्याइदिनुहुन्छ। अनि त्यसपछि त्यो न्यायको केही अनुभवै नभएको त्यहाँ पुर्याइदिएपछि चाहिँ के फाइदा हुन्छ कि, के फाइदा हुन्छ?
जसले नियुक्त गर्यो त्यतापट्टि हुने।
ए भनेपछि रवि लामिछाने जेल जानुको कारण प्रमाण होइन, पार्टीको कार्यकर्ता, न्यायाधीश त्यतापट्टिको भनेपछि त्यतापट्टि त्यही हो होइन त?
ए अँ हो।
यस्तो अचम्म छ।
फाइल पल्टाउँछु भन्नेलाई हालियो जेल।
हद नगर्नुहोस् यार, अन्यायको हद।
के गर्छ भन्ने पर्या रहेछ उहाँलाई।
यो त सरासर प्रतिशोध भयो नि बा। प्रतिशोधको लागि शक्तिको दुरुपयोग गर्ने व्यक्ति दोषी हुन्छ भन्ने कुरो त बुझ्नुभएको छ नि?
म बुझ्छु त्यो कुरा।
अनि यो प्रतिशोध चाहिँ किन त बा?
किनभने मैले उसलाई बुझाउन सकिनँ, त्यति मात्रै कुरा हो।
हाम्रो बाले के बुझाउनु खोज्नुभएको थियो, के बुझाउनु सक्नु भएन जस्तो लाग्छ तपाईँलाई?